बाट उठ्नुहुन्छ है उहाँ। ल, सानबहादुर राई, धनकुटा कहाँ घर?
मेरो
यहीँबाटै होला।
त्यो भोट चाहिँ हर्क साम्पाङलाई जान्छ। मैले सुनसरीबाट जितेर, मैले मात्रै जितेर म सरकारमा पुग्न सक्दिनँ, उहाँलाई पनि जिताउनुपर्छ होइन? र हाम्रो छैन, मैले गर्दिनँ।
तपाईँलाई रुङ्दा रुङ्दा बिहानदेखि गोठाला गइसक्यो।
हो, यहाँ उभाएर म मेरो हातबाट दिन्छु। ल, यो चुनाव चिन्ह यस्तो माटो छ है यसपालि दिदी। ल, अब यो कता कता सूर्य रुख घरती के के भन्नेतिर होइन, माटोमा चुनाव चिन्ह माटो, हर्क साम्पाङको चुनाव चिन्ह माटो छ है।
यसमा हाल्नुपर्छ यो चिन्ह।
त्यहाँ
लगाउँछु, पछि पनि राम्रो हेर्नुपर्छ।
ल, यहाँ
यसो म
हामी बुढाबुढीले के
सुन्नुहोस् दिदी, चिन्ह यही हेर्नुहोस् हाम्रो मेयर साहब।
जति अरूको दुःख हेर्ने मान्छे नेपालमा, सुन्नु न दिदी, म जति जनताको दुःख हेर्ने मान्छे नि नेपालमा मात्रै होइन, संसारमै छैन
म हेर्दैछु नि युट्युबमा हेर्दैछु। र त।
यो स्टिकर चाहिँ टाँस्ने ल।
भन्छु है म चाहिँ। ल, स्टिकर टाल्ने। ल हुन्छ, ए ल भइसक्यो।
घरमा घरमा टाल्नु है ल।
ल हुन्छ, ल हामी अहिले लाग्यौँ। ल तल आउनुहुन्छ होला नि होइन?
ल यहीँ नजिकै छ।
ए ल ल ल ल,
होइन उहाँहरू नि सँगै जानुहुन्छ। जाउँ ल, सबैजना जाउँ ल।
यो
ए म लिएँ, जाउँ।
बिचरा माया लाग्छ कि, माया लाग्छ, माया लाग्छ र
ल यति बेला साँगुरीगढीमा मेयर साहबलाई स्वागत सम्मान गरिराख्नु भएको छ। बाटै बाटो
हुन्छ हुन्छ हुन्छ। ल हजुरलाई हाम्रो चुनाव चिन्ह चाहिँ माटो छ है, यस्तो खालको छ, माटोको ढिस्को होइन, हातमा माटो राखेको छ है त।
बाटो बाटोमा चाहिँ नि।
हस् हस्, त्यो चुनाव चिन्ह
अब चुनाव त बाखाबाट पाकिँदैन।
त्यो अञ्जलीमा
ल ल ल ल, अहिले हामी जान्छौँ है त त्यहाँ तल है त।
ए ल ल ल।
हुन्छ ल, यो मैले हजुरलाई दिइराखेँ। हुन्छ, तलतिर आउनु होला तपाईँहरू पनि ल।
होइन, अघि नै बुहारीहरूले त्यहाँ सुतिबसेको थियो कि।
हो, ढिलो भएर के म ढिलो भएर हेर्नु न, तल यत्तिकै यतिकै मान्छे हुन्छ।
ल दर्शक भाइ त्यसलाई हामी यो ल साथीहरू यति बेला हामी धनकुटा जिल्लामा छौँ।
हेर्न आउँछु है म, सुन्नुभयो नि? तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनु, अनि प्रधानमन्त्री भएर पनि म हेर्न आउँछु यहाँ। यो लेखेर राख्नु, लेखेर राख्नु, म त फेरि आउँछु नि, अरू जस्तो होइन। यहाँ म यसो बाइकमै आउँछु, प्रधानमन्त्री भयो भने पनि थोत्रे बाइकमा खत्र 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 आउँछु। बहिनी, चुनाव चिन्ह माटो, यता हेर्नु त। ल ल, चुनाव चिन्ह के अरे? ल एकचोटि भनौँ त, चुनाव चिन्ह माटो भनौँ न, चुनाव चिन्ह माटो, भविष्यको बाटो।
यहीँ अगाडि छ, त्यहीँ अगाडि
हो, भविष्यको बाटो ल हेर्ने ल। अहिले फेरि हातमा पुछ्नु नि फेरि। के अरे खाजा खाएर हात पुछिराखेको होला। ल के अरे कता गयो तिमी?
नत्र भने यहीँनिर कतै साथी आउँदैन नि, टेम्पू जान्छ भने त
यता उहाँहरूको पनि एक दुईजना नम्बर दिइराख्नु ल।
यहीँ जान्छ, यहीँ
ल साथीहरू यति बेला भने चाहिँ हामी गोल्खाडीमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ नि आज गोल्खाडीमा चाहिँ कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा चाहिँ नि
यता आउनु त। उहाँ चाहिँ हाम्रो धनकुटाको उम्मेदवार है। म सुनसरीबाट उठ्छु, धनकुटाबाट उठ्नुहुन्छ है उहाँ। ल, सानबहादुर राई, धनकुटा कहाँ घर?
मेरो के अरे धनकुटा नगरपालिका वार्ड नम्बर 2 भिरगाउँ।
यहीँबाटै होला।
वडा नम्बर 2 है।
भिरगाउँ अघि थुप्रो साथीहरूलाई सानबहादुर राई।
ल सानबहादुर राई, ल ल तपाईँलाई पनि यो दिएँ है,
ल
उम्मेदवार
फर र बाँड्नुपर्छ। अब तपाईँ यहीँ आएर बस्नु, यहीँ आएर बस्नु, यतै बस्नु, यतैतिर सुत्नु होइन।
सानबहादुर राई
सुत्नु बस्नु नै पर्दैन क्या, समस्या पर्दा समस्या समाधान
गाउँलेको
हो एकदम
है नआइकन समस्या थाहा हुँदैन, त्यसले गर्दा है त।
आउनै पर्छ, आउनै।
ल फोटो नखिच्नु त, ल छिटो आउनु है, म गइहालेपछि त फेरि कता कता मेरैबाट खिच्नु।
ऊ यहीँ नजिकै हो कार्यक्रम, सुन्नुभयो? कार्यक्रम यहीँ नजिकै हो, उहाँहरू सबै यहीँ आउनुहुन्छ।
ल यहाँ ए कार्यक्रम ठुलो नगर्ने, यसो सानो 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 15 मिनट
उतै यहीँ
हामीसँग अगाडि देख्न सक्नु उम्मेदवारी पनि आउनुभएको छ हाम्रो सानबहादुर राई।
त्यहाँ कार्यक्रम
उहाँ आइसक्नु भएको छ उम्मेदवारी।
के हो। ल यहाँ खात कलमहरू भविष्यको बाटो, भविष्यको बाटो, ल भविष्यको हेर्नु। ल ल आउनुहोस्, ल हामी अब उतै जाऊँ ल।
एकदम एकदम। ल
सबै
यसरी नै आँटिलो हुनु पर्यो।
ल यहाँ आउनु ल सबैजना
हर्क साम्पाङ जस्तै हाम्रो धनकुटाको
भयो, ल आउनुहोस् उतै
तपाईँहरू पनि सबैजना आउनु ल।
उम्मेदवार पनि आँटिलो हुनु पर्यो भनेर भन्दै हुनुहुन्छ यहाँनिर।
गयौँ है हामी। ल ल हुन्छ, म आउँदै गर्छु। लेखेर राख्नु।
लेखेर राख्नु, झुटो बोल्दिनँ म, झुटो बोल्दिनँ है म।
ल सबैजना उता आउनुहोस् ल, सबैजना सबैजना।
ल ल ल, यतातिर पनि स्टिकर टाल्नुपर्छ, स्टिकर बोकेन नि तिमीहरूले।
होइन छ छ
यो मैले नै टालौँ कि अरूले टालौँ? मै टाल्छु है, तपाईँहरूभन्दा छिटो त मै। तर उठिँदैन र त छिटो छिटो। खोइ त यहाँ चाल। माटोले भ्रष्टाचारीहरूको सबै चुनाव चिन्ह पुर्नुपर्छ है। ए पुर्नु हुँदैन, यहाँ राखौँ है। को हो भाइ?
यता होला सर, त्यहाँनिर यो साइडमा त्यहाँ देखिँदैन सीतामा।
यहाँ तल, ल यहाँ राखौँ है त। ल ल, यसपालि माटोले ल है, ल ल ल ल जाउँ, ल जाउँ।
ए होइन छैन छैन।
चिन्ह माटो भन्दै आइपुगेँ है म है। सन्चै हुनुहुन्छ?
ल
यो गाउँमा भेट भयो हाम्रो चुनाव चिन्ह यहाँ किन हाल्ने माटोमा है। ल हस्।
बसतिर छ यहाँ।
यो त म त यता आइरहन्छु त्यहाँ
अनि यो ऊ त्यहाँ
ल साथीहरू, यति बेला हामी कार्यक्रम स्थलमा पुग्न लागेका छौँ।
हुँदैन त्यति हिँडेर मात्रै हुँदैन। नमस्कार सबैलाई, युवाहरूलाई नमस्कार छ। देश तपाईँहरूको हातमा सुम्पेँ मैले। ल मेरो हातमा केही छैन, तपाईँहरूकै हातमा छ। यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। लु जाउँ त्यहाँ कार्यक्रममा, अलिकति म के कुरा गर्छु। दाजु नमस्कार है। हर्क साम्पाङ भन्ने मान्छे आइपुगेँ म तपाईँको गाउँमा पनि। हो मै हो हजुर।
ल
हुन्छ ल। ए कसलाई देख्छु मैले? आइडिया लगाइहाल्नु, आइडिया लगाइहाल्नु, फरर फरर हिँडिहाल्नु। ल नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार, म धनकुटा। सन्चै, म धनकुटा हो मेरो उतै यहीँ।
त्यो उता परबाट। ए नमस्कार। लु को को आउनु भएको छ त श्रमदाताहरू? थुप्रै आउनु भएको छ। कहाँ हाम्रो भेला हुने? यहाँ
ए ल साथीहरू, यति बेला यहाँ पुरा तयारी अवस्थामा रहेछ।
ल, अत्यन्तै राम्रो तरिकाले स्वागत फुल यहाँनिर हामी देख्न सक्छौँ।
देश तपाईँको है, के गर्ने? म त के पनि गर्नु सक्दिनँ है, गर्ने भनेको तपाईँहरूले हो। ल अब फोटो त एकछिनमा खिचौँ होइन, फोटो एकछिन। ल आउनुहोस्। को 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 हुनुहुन्छ भित्र? हुनुहुन्छ मान्छे? हस्
म एउटा बुढा चाहिँ खिच्नु, बुढी लिएको भए चाहिँ यो भुइँमा बस्थ्यो।
यो दिएँ होइन मैले। ल युवाहरू ल आउनुहोस्, ल आउनुहोस्। यहाँ एकजना मान्छे अमृत राई भनेको को हो?
खोइ खोइ
ए अरे हो,
ल एकदम आरे होइन खाना चोकबाट यहाँ यो आम भाउजू आम दिलिए आम भाउजू फेसाखारा खाना साङपाङ राई लिसा उनका राई लिसाङ उनका उनङ हरिबहादुर राई आमोको आम भाउजू आशा राई यति खाना नि हर्का साङपाङ जम्मा डब्बा नै खाना भोट पाइन्छ भोट पाउँछ
हो म त तर साम्पाङ राई भएर। साम्पाङ राईलाई। मेरो नाम ल ल
उहाँलाई दिनु पर्यो है।
ल आउनु, मैले बुझिनँ बुझ्न चाहिँ।
तर उनका चाहिँ खान ठन्डा
ल आउनु,
काम सबै बनाइसक्यो हर्क।
भाउजू खुट्टो भाउजू खुट्टो साइडमा खुट्टो
थुप्रै काम छ, आउनु ल सबैजना।
ल
सम्पूर्ण हाम्रो यो साँगुरी गढी वार्ड नम्बर 7 यो म सानबहादुर राई र धनकुटा जिल्लाको प्रत्यक्षतर्फको प्रतिनिधि सभाको प्रस्तावित उम्मेदवारको तर्फबाट नमस्कार, साथै जय माता। साथै अब यो हामी यो हर्क साम्पाङज्यूलाई यहीँको हाम्रो अमृत के भन्नुहुन्छ उहाँले चाहिँ उहाँसित सम्पर्क गराएर एउटा स्ट्याटस लेखेर चाहिँ हामी यहाँ भेला हुने माध्यम भएको छ। एकदम खुसी पनि लाग्छ मलाई, गर्व पनि लाग्छ।
एउटा घन्टे बाटो
साथै हामीले यो अनौपचारिक रूपमा यसो रमाइलो भेटघाट भनेर हाम्रो श्रमपिता श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले पनि राख्नु भएको छ।
उसले गरेको।
त्यही आधारले हामीले यो कार्यक्रम चाहिँ अहिले आयोजना गर्न लायौँ। साथै कार्यक्रम भयो, रमाइलो भेटघाट भयो। हाम्रो सबैभन्दा मेन कुरो त के हो त भन्दाखेरि श्रम संस्कृति पार्टीको हाम्रो श्रम पिता हर्क साम्पाङज्यू यहाँ आइपुग्ने वातावरण बन्यो। हामी सम्पूर्ण धनकुटेली जनता, आम समुदायको लागि खुसीको गर्वको कुरो पनि भएछ। यसमा म चाहिँ गौरवान्वित पनि भएको छु। त्यो सँगै मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब धेरै बोल्ने कुरो होइन, साथै म उम्मेदवारको हिसाबले एउटै के अरे मात्रै प्रतिबद्धता तपाईँहरूसँग के जनाउँछु भने यदि हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूको भिजन, नेतृत्व, सिद्धान्तमा बनेको श्रम संस्कृति पार्टीको यो हाम्रो घोषणापत्रमा अवधारणा भएको विचारहरू, एजेन्डाहरू त्यसलाई कटिबद्धपूर्वक चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँछु।
त्यो आज त 29 गते होइन, 28 गते लेखेको छ त्यस्तो गरेर हुन्छ र डेटमा होइन नि, त्यो फेरि रि गरेर ल्याउनु पर्यो। त्यो पारिसक्यो, अनि भोलि छुट्टी भयो भने के गर्ने त?
सँगै तपाईँहरूको आफ्नो स्थानीय तहको तपाईँहरूको समस्याहरू के के छन्, कस्तो छन्, ती सबै तपाईँहरूसित घर दैलो यसरी भेटघाटको क्रममा चाहिँ के अरे चाहिँ भेटघाट गर्दै तपाईँहरूको समस्या हल गर्दै, समस्या हल गर्दै मात्रै होइन, मैले हल गर्ने होइन, तपाईँहरूसँगै श्रमदान मार्फत काम गरेर हल गर्ने चाहिँ के अरे चाहिँ म तपाईँहरूलाई चाहिँ वचन प्रतिबद्धता जनाउन चाहन्छु।
ल ल, तथापि लेखेर ल्याउनु, त्यो पनि ठिकै छ, तथापि लेखेर ल्याउनु ल। त्यो भरेतिर ल्याउनु
साथै मैले यति मात्रै राखेँ। अब हाम्रो
यो रमाइलो गाउँ का सम्पूर्ण एकछिन है, एकछिन म थोरै बोल्नु पर्यो दिदीबहिनीहरू है। यहाँहरू सबैजनालाई मैले चाहिँ नि नमस्कार गर्न चाहन्छु र यहाँ सबैले आफ्नो नाम र ऊ पनि लेख्नुपर्छ है। नाम या नाम ठेगाना, ल नाम ठेगाना र फोन नम्बर, नाम ठेगाना फोन नम्बर सबैले पछाडिबाट लेखिदिनु होला होइन। गरौँ हामी त्यही त कसरी यो भेट भयो भन्दा चाहिँ मलाई एउटा फोन आयो है। अब फोन त थुप्रै आइरहेको छ, म त्यति उठाउँदिनँ। संयोगवश त्यो व्यक्तिले गरेको फोन चाहिँ मैले उठाएछु। उठाइसकेपछि चाहिँ तपाईँ यहाँ पनि आउनुपर्छ भन्नुभयो होइन। अब ध्यान दिनुहोस् है। अनि मैले यसो सोचेँ, ओहो अत्यन्तै राम्रो ठाउँ होइन, घुम्न गइराख्ने ठाउँ, यहाँ पर झन्डी छ नि तपाईँहरूको, त्यो ठाउँमा चाहिँ आइराख्ने मान्छे। अनि मलाई एकदम मनपर्ने ठाउँ क्या यो एरियातिर म चाहिँ नि आइराखेको पनि भएको कारणले हुन्छ म आउँछु नि त भनेर मैले भनेँ। त्यस पछाडि त्यसरी भेट भयो क्या हाम्रो।
यो यसरी नै
अनि मैले एउटा स्टेटस लेखेँ, फेसबुक चलाउँछौँ रहेछ हामीले सबैजनाले यहाँ पनि,
सकियो पछाडिबाट
खुसी लाग्यो। अनि अब अलिकति मैले बोलेँ है हजुर, ल अलिक बोलेँ है।
ल अब हल्ला नगर्नुहोस् ल।
त्यसो भएको कारणले है म चाहिँ आज अपरझट त्यस्तो केही कार्यक्रम हाम्रो यहाँनिर त्यस्तो ठुलो त्यो हङ्गामा सहितको होइन, सामान्य रूपमा एउटा चाहिँ नि घर दैलो जस्तो गरेर यहाँ म आइपुग्न पाएँ र यहाँ उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यहाँका विशेष गरी यहाँ स्थानीयहरू जो यही गाउँमा हुनुहुन्छ यहाँहरूलाई विशेष गरी मैले दुई शब्दले सम्बोधन गर्न चाहेको छु। श्रम संस्कृति पार्टी भनेर हामीले एउटा पार्टी बनाएको छौँ। हर्क साम्पाङ भन्ने व्यक्तिको नाम सुन्नु भएको छ? मैले पनि सुनेको छु। त्यो व्यक्ति मै हुँ है, भनिराख्नु पर्दैन होला। र हर्क साम्पाङको चुनाव चिन्ह चाहिँ माटो छ होइन, राम्रो बुझौँ है। चुनाव चिन्ह माटो छ। यो माटो चिन्हमा तपाईँहरूले यसपालि भोट हाल्नुपर्छ। मतपत्रमा देखिएको माटो चिन्हमा होइन, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ यो चिन्हमा तपाईँले भोट हाल्नुपर्छ। यसपालि तपाईँहरूले मत बदल्नु भयो भने यो देश बदल्न सक्ने मान्छे हुँ म बदल्न सक्छु। सुन्नु भएको होला मेरो बारेमा केही कुराहरू होइन। तपाईँले तर यसमा भोट हाल्नु भएन भने हुँदैन, बदलिँदैन। त्यसो भएको कारणले र धनकुटाबाट चाहिँ हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ। म चाहिँ सुन्नु है, राम्रो सुन्नु ल, म चाहिँ धरान, मेरो अब धरानमा बस्छु त त्यहीँबाट उठ्नु पऱ्यो होला म होइन, त्यसले गर्दा धरानबाट म उठ्छु। धनकुटाबाट चाहिँ हामीले उहाँलाई उठाउँदैछौँ है, र उहाँलाई पनि भोट हाल्नुपर्छ, मलाई मात्रै हालेर हुँदैन।
उहाँ र मलाई यो चुनाव चिन्ह माटो चिन्हमा भोट हाल्नुभयो भने होइन, हामी काम गर्न सक्छौँ, काम गर्ने ठाउँमा पुग्छौँ। धेरै लामो ठुलो यत्रो ठुलो भाषण म यहाँ गर्दिनँ होइन, गर्नुपर्दा मलाई लाग्छ नेपालमा सबभन्दा धेरै भाषण गर्न सक्छु होला म होइन, तर गर्दिनँ, धेरै आवश्यक छैन। यति बुझौँ, तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यसमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ हर्क साम्पाङलाई जान्छ। मैले सुनसरीबाट जितेर, मैले मात्रै जितेर म सरकारमा पुग्न सक्दिनँ, उहाँलाई पनि जिताउनुपर्छ होइन। र हाम्रो उम्मेदवारहरू मिडियम भएको कारणले सबै उम्मेदवारहरूलाई जिताइदिनु पर्छ तपाईँहरूले। त्यसो भयो भने म यो देश चलाउने ठाउँमा पुग्छु होइन है, र हामी काम गर्न सक्छौँ। त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्न चाहन्छु होइन। तपाईँहरूले मेरो बारेमा, विशेष गरी युवाहरूले, आमा बाबाले त सुन्नु भएको छैन होला बिचरा, युवाले त सुन्नुभयो होला नि हो, युवाले सुन्नु भएको छ हर्क साम्पाङको बारेमा है। राम्रो बुझौँ है। मेरो बारेमा म धेरै लामो भन्न चाहन्न, यति भन्छु, म इमान्दार मान्छे हो है। म एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, मैले गर्दिनँ। म इमान्दार मान्छे हुँ है, राम्रो बुझ्नु ल। मेरो बारेमा धेरै भन्न चाहन्न म, तर है म काम गर्न चाहने मान्छे हुँ, काम गरिराखेको मान्छे पनि हो। म सानो ठुलो काम हुन्छ भन्दिनँ, जस्तै काम पनि गर्न सक्ने मान्छे हुँ। त्यसो भएको कारणले इमान्दार मान्छे, काम गर्ने मान्छे, विकास प्रेमी मान्छे होइन, भ्रष्टाचार नगर्ने मान्छे, त्यो खालको मान्छे यदि तपाईँहरूलाई चाहिएको छ भने मेरो चुनाव चिन्ह सूर्य होइन, मेरो चुनाव चिन्ह रुख होइन, मेरो चुनाव चिन्ह हलो पनि होइन, मेरो चुनाव चिन्ह घन्टी पनि होइन, मेरो चुनाव चिन्ह माटो हो। दुई हातमा को अञ्जुलीमा लिएको माटो हो, त्यसमा तपाईँहरूले भोट हाल्नु होइन। अब हाल्नुहुन्न भने चाहिँ फेरि मैले भन्नु केही पनि छैन होइन। जबरजस्ती गर्न चाहिँ म मिल्दैन, म गर्दिनँ पनि, बिन्ती पनि म गर्दिनँ होइन। तपाईँलाई हजुर हजुर भनेर ढोग्दिनँ पनि। ल यति भन्छु, तपाईँको होइन हाम्रो सबैको यो देशको विकास गर्ने हो भने होइन, भ्रष्टाचार नहोस् भन्ने स्थिति हामीलाई चाहिन्छ भने, हाम्रा छोराछोरी नाति नातिनीको भविष्य हामीले चाहेका छौँ भने म जस्तो इमान्दार मान्छे त्यहाँ माथि पुग्नुपर्छ। म रहर गरेर प्लेन चढेर गाडी चढेर कुद्दै गएर पुग्ने होइन, तपाईँहरूले पुऱ्याउनुपर्छ। तपाईँहरूको एक भोटले मलाई माथि पुऱ्याउनु होइन। भोट हाल्नु भएन भने त म पुग्दिनँ है। र मैले भने समानुपातिकतर्फ पार्टीलाई मात्रै भोट हालेर हुँदैन, उम्मेदवारलाई पनि भोट हाल्नुपर्छ। किनभने हाम्रो उम्मेदवार हाम्रो चाहिँ नि सानबहादुर राई उहाँ हुनुहुन्छ, उहाँ नियमित रूपमा यता आउनु पनि भयो। धनकुटा पनि ठुलो छ छन त, घुमिराख्नु भएको छ, उहाँ धनकुटा नगरपालिकाको बासिन्दा हुनुहुन्छ। उहाँलाई हामीले अघि सारेका छौँ है, एउटा इमान्दार मान्छे भनेर मैले चिनेको छु र उहाँलाई पनि मैले यति भन्न चाहेँ, धेरै कुरा राख्न चाहिनँ। केही प्रश्नहरू छ भने त्यसको उत्तर म दिन्छु। नमस्कार गरेँ है, यति भन्न चाहेँ। धेरै लामो भन्नुपर्ने आवश्यकता छैन, हुन्छ?
अब हजुरहरूले केही प्रश्न गर्नु इच्छा छ भने चाहिँ गर्नु होला ल।
हो, संयोगले भेट भयो आज, सधैँभरि भेट हुँदैन थियो। त्यो हाम्रो त्यो के अरे मलाई ओके ल ल हस् ल, यति मात्रै है, अरूलाई चाहिँ नलाइदिनु, फेरि रातै रातै हुन्छ अरे, फेरि त्यो के भएछ भन्छ, परबाट त रातो के आउँदैछ भन्छ कि। यति मात्रै लाउँछु ल म है, चेलीको हातबाट लाएँ। मलाई भन्दा पनि तपाईँहरूलाई चाहिँ लाउनु पर्थ्यो यो त हो र, म त लाउँदिनँ, घिचो लागिहाल्छ। ए ल ल लगाउनु। म खदामाला र फुलमाला यस्तोको शौकिन पनि होइन है म। फेटा फेटा छैन, फेटा नलाउनु, फेटा नलाउनु।
तपाईँ पनि टिका लाउनुहोस् न।
ल उहाँले लाउँदा पनि एउटै हो, उहाँले लाउनु मैले लाउनु जत्तिकै हो है। ल किनभने यो म फुलमाला र खदा के के हुन्छ नि यस्तो के अरे को शौकिन पनि अलिक छुइनँ हौ, होइन?
ल
त्यस्तो छ। त्यसले गर्दा केही प्रश्नहरू छ भने यहाँको पहिलो भेटमा के प्रश्न सोध्नु र भन्ने लागिरहेको
हजुरहरूलाई केही सोध्नु छ भनेदेखि राख्न सक्नुहुन्छ।
ठिकै छ। म तपाईँहरूलाई विशेष गरी मैले अब युवालाई थोरै मैले के भन्न चाहेँ भने, युवा होइन, विशेष गरी यहाँ बहिनीहरू भाइहरू मेरो मभन्दा अलिक तलको उमेरको माथिको उमेरकोहरूलाई त मैले त्यस्तो केही भन्नु छैन। अलिक तलको उमेरकोहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरू पनि श्रम संस्कृतिमा आइदिनु, अरू पनि आउनु, विशेष तपाईँहरूको खाँचो छ देशलाई। मैले यो तपाईँलाई दिएँ नि, देश जिम्मा दिएको, यो पर्चा होइन, यो देश तपाईँको हातमा छ। अब यो देश तपाईँले के गर्नुहुन्छ यसपालि? मैले एक्लैले गर्नु चाहेर हुने भए त म घरमा बसेर पनि बनाइहाल्थेँ, हुँदैन, म एक्लैले सक्दिनँ। मैले यो देश तपाईँहरूलाई दिन्छु पर्चाको रूपमा, यसपालि विचार गरौँ है, यसपालि विचार गरौँ है, हो त्यो चिज छ।
यो देश तपाईँ हामी बनाउनु पर्ने हो, जनताले दिने हो, तपाईँले गर्ने यो मेरो भनाइ हो।
र युवाहरूलाई पनि मैले एउटा यहाँ तपाईँहरू मान्नुहुन्छ भने, मान्नुहुन्न भने फेरि जबरजस्ती छैन, मान्नुहुन्छ सुन्नु न, सुन्नु न दाजु हजुर मैले सकेको छुइनँ हजुर, मान्नुहुन्छ भने एउटा समिति निर्माण गरौँ यहाँ, होइन?
होइन, हामी मानेकै हुनुपर्छ होइन भन्
युवाहरूकै अगुवाईमा अरू सबैलाई सल्लाहकार होइन राखेर एउटा समिति निर्माण गरौँ, होइन नगरौँ भन्नुहुन्छ भने त्यो पनि फेरि केही छैन, नगरौँ।
समिति अब कस्तो
म त साह्रै सजिलो छु, भोट दिए मलाई दिनु, नदिए नदिनु पनि भन्छु फेरि म त, त्यस्तो पनि जबरजस्ती पो गर्दिनँ है।
सिधै भन्छ नै।
यता आउनु न, अलिक मासु खुवाउँछु के रक्सी खुवाउँछु पनि भन्दिनँ म, मसँग पैसा पनि छैन, अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गरेको पनि छैन, होइन? कुरा बुझ्नुभयो नि, म मासु भात र के जति पनि खुवाउँदिनँ होइन, तर तपाईँहरूलाई होइन पछि महसुस हुने गरी होइन विकासको लय निकालिदिन्छु म, गरी खाने लय निकालिदिन्छु। त्यसले गर्दा एउटा समिति बनाउने भने बनाउँ ल, त्यसको लागि अलिक छिटो गरौँ। तर कोही हुनुहुन्छ यस्तो हात उठाउनु न, म बनाउँछु यो ठाउँ भनेर।
ल ल ल उठाउ।
यो चुनाव चिन्हको स्टिकर मैले यहाँ जिताउनु भयो भने म त्यो स्टिकर हेर्न आउँछु। यहाँ भोट माग्नु मात्रै आयो अनि गयो भन्ने होइन, फेरि तपाईँहरूसँग बसेर होइन एक दिन बस्नुपर्छ कि दुई दिन बस्नुपर्छ कि गाउँको समस्या।